नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा तीनवटा कम्पनीको बारेमा कुरा गर्नेछु, जुन कि एउटा कम्पनीले चाहिँ आजदेखि आइपिओ निष्कासन गरिसकेको छ भने एउटा कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ मिति तोकिसकेको छ। त्यसै गरेर एउटा कम्पनीले चाहिँ 25% हकभन्दा सेयर निष्कासनको लागि चाहिँ बुक क्लोज मिति पनि तोकिसकेको छ। ती कम्पनी कुन कुन कम्पनी हुन्, ती कम्पनीले के कति मात्रामा चाहिँ राइट सेयर प्लस आइपिओ चाहिँ निष्कासन गरिरहेका छन् र कसले चाहिँ यी कम्पनीहरूको आइपिओमा चाहिँ आवेदन दिन पाउँछन्, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यो माघ 8 गतेदेखि आइपिओ निष्कासन गरिरहेको कम्पनी जुन कि आजदेखि आइपिओ खुलिसकेको हुन्छ, तपाईँहरूले भरि पनि सक्नुभयो होला। यदि छुट्नु भएको छ भने यसमा पनि भरिहाल्नु होला, जो कि यो चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि मात्रै हो अहिले पहिलो चरणमा चाहिँ हैन। Nepal micro life insurance company जो चाहिँ माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनी हो, यो कम्पनीले चाहिँ पुस 26 गते चाहिँ आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट चाहिँ अनुमति प्राप्त गरिसकेको छ। अब यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको 30%ले हुन 22 करोड 50 लाख मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले अब यो चाहिँ 22,50,000 किता चाहिँ सर्वसाधारणमा चाहिँ आइपिओ निष्कासन गर्नेछ। अब जसमा चाहिँ यो कम्पनीले आइपिओ निष्कासनको लागि बिक्री प्रबन्धक पनि नियुक्त गरिसकेको छ, जसमा चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइएमबिएस क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। यो कम्पनीको आइपिओ निष्कासनदेखि लिएर बिक्री वितरण यी यावत कामहरू चाहिँ एनआइएमबिएस क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यो कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका जुन नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगार रहेका नेपालीहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नेछन्। अब पहिलो चरणमा कम्पनीले चाहिँ आफ्नो कुल निष्कासन गर्ने आइपिओको चाहिँ 10%ले हुन आउने 2,25,000 किता चाहिँ वैदेशिक रोजगार नेपालीहरूको लागि चाहिँ निष्कासन गर्दैछ, जसमा चाहिँ अब पर्ने सम्भावना एकदमै धेरै छ है। अझ 45-50% चाहिँ पर्ने सम्भावना छ यसमा चाहिँ वैदेशिक रोजगार नेपालीहरूको लागि। जुन चाहिँ 10 किताका दरले चाहिँ 22,500 जना भाग्यमानी लगानीकर्ताले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्, जो कि वैदेशिक रोजगार रहेका नेपालीहरूले मात्रै प्राप्त गर्ने हो यो चाहिँ हैन। त्यसै गरी कम्पनीले चाहिँ 3% चाहिँ कम्पनी कर्मचारीलाई पनि छुट्याएको छ। अब कम्पनी कर्मचारीको लागि चाहिँ 67,500 किता चाहिँ छुट्याइएको, जसमा चाहिँ 10 किताका दरले भाग्यमानी लगानीकर्ता भनेको 6,750 जना भाग्यमानी लगानीकर्ताले कम्पनीको 10 किताका दरले चाहिँ आइपिओ प्राप्त गर्नेछन्। अब यो कम्पनीको चाहिँ कम्पनी कर्मचारीहरूको लकअप पिरियड पनि हुनेछ, यसमा चाहिँ लकअप पिरियड भनेको 3 वर्षको हुनेछ भने त्यसै गरेर चाहिँ यो कम्पनीको 5% सेयर चाहिँ सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई पनि छुट्याइएको छ। अब म्युचुअल फन्डको पनि लकअप पिरियड भनेको 6 महिनाको हुनेछ। अब त्यसै गरेर बाँकी रहेको 18,45,000 किता सेयर चाहिँ सर्वसाधारणमा जारी गर्नेछ। अब चाहिँ यो पहिलो चरणमा वैदेशिक रोजगार रहेका नेपालीहरूलाई निष्कासन गरिसकेपछि बाँकी रहेको 18,45,000 किता चाहिँ माघको दोस्रो हप्तासम्म यो कम्पनीले चाहिँ सर्वसाधारणमा यो आइपिओ जारी गर्नेछ। अब यो कम्पनीको 18,45,000 किता जारी गरिसकेपछि अब यसमा प्राप्त गर्ने भनेको 10 किताका दरले 1,84,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ प्राप्त गर्नेछन्। यो सर्वसाधारणले प्राप्त गर्ने हो, दोस्रो चरणको कुरा हो यो चाहिँ हैन। अब यो कम्पनीमा चाहिँ हामीले कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने वैदेशिक रोजगार रहेका नेपालीहरू जो नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका छन् तिनीहरूले चाहिँ माघ 8 गतेदेखि आजदेखि माघ 22 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नेछन्। अब यो त भयो नेपाल माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको कुरा। त्यसै गरेर अर्को कम्पनी छ आइपिओ निष्कासनको मिति तोकिसकेको कम्पनी छ, माइक्रो इन्सुरेन्स सेक्टरकै कम्पनी हो। यो चाहिँ Crest micro insurance company limited. अब यो कम्पनीले पनि पुस 3 गते त आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ। अब यो कम्पनीले पनि 22 करोड 50 लाख मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्ने भइसकेको छ। अब यो कम्पनीले पनि मिति जस तोकिसकेको छ। पहिलो चरणमा चाहिँ कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरू जो कि नेपाल सरकारबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ अब 2 करोड 25 लाख मूल्य बराबरको चाहिँ 2,25,000 किता चाहिँ आइपिओ निष्कासन गर्नेछ। जसमा चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूले चाहिँ 10 किताका दरले चाहिँ 22,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। यो चाहिँ वैदेशिक रोजगार नेपालीहरूले चाहिँ प्राप्त गर्ने हो। अब त्यसै गरेर यो कम्पनीको चाहिँ कम्पनीका कर्मचारीको लागि पनि छुट्याइएको छ। कम्पनीका कर्मचारीलाई 3%का दरले चाहिँ जो 67,500 किता चाहिँ छुट्याइएको छ। यहाँ प्राप्त गर्ने कम्पनी कर्मचारी प्राप्त गर्ने भनेको 6,750 जना भाग्यमानी कम्पनी कर्मचारीले मात्र यो कम्पनीको 3% आइपिओ चाहिँ प्राप्त गर्नेछन् भने त्यसै गरेर म्युचुअल फन्डको लागि पनि छुट्याइएको छ। म्युचुअल फन्डको लागि चाहिँ 5%ले हुन 1,12,500 किता चाहिँ म्युचुअल फन्डलाई पनि छुट्याइएको छ। बाँकी रहेको सबै सेयर जुन कि 18,45,000 किता चाहिँ सर्वसाधारणमा चाहिँ जारी गर्दैछ यो कम्पनीले। अब सर्वसाधारणले पनि प्राप्त गर्ने भनेको 10 किताका दरले चाहिँ 1,84,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ प्राप्त गर्नेछन्।
अब यो कम्पनीको आइपिओमा चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिनेछ भन्ने सम्बन्धमा पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ के अरे माघ 15 गतेदेखि माघ 29 गतेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। त्यसपछि यसको बाँडफाँड भइसके पछाडि लगभग हामीले चाहिँ फागुनको लगभग दोस्रो हप्ता अथवा तेस्रो हप्तासम्म हामीले यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नेछौँ। त्यसै गरेर आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको कम्पनी छ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको चाहिँ Om Megashree pharmaceutical company limited। अब यो कम्पनीले पनि आफ्नो जारी पुँजीको चाहिँ 18 लाख किता चाहिँ आइपिओ निष्कासन गर्दैछ। अब यो कम्पनीले पनि वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि चाहिँ 1-2 दिनमा चाहिँ मिति तोक्नेछ, मिति सार्वजनिक गर्नेछ। त्यसपछि चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूले चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नेछन्। अब त्यसै गरेर अर्को कम्पनी छ 25% हकबर्द सेयर निष्कासनको लागि बुकक्लोज मिति तोक्ने कम्पनी छ निको इन्सुरेन्स कम्पनी लिमिटेड। अब यो कम्पनीले पनि हकबर्द निष्कासनको लागि चाहिँ धितोपत्रबाट स्वीकृति प्राप्त गरिसकेको छ। निको इन्सुरेन्स कम्पनी लिमिटेडले चाहिँ 25% सेयर बिक्री गर्न चाहिँ बुकक्लोज मिति पनि तोकिसकेको छ यो कम्पनीले। अब कम्पनीले हकबर्द सेयर बिक्री प्रयोजनको लागि चाहिँ माघ 18 गते चाहिँ बुकक्लोज गर्ने निर्णय गरेको छ। तसर्थ चाहिँ माघ 17 गतेसम्म चाहिँ कायम रहने सेयर धनीहरूले मात्र निको इन्सुरेन्स कम्पनीको चाहिँ सेयर भर्न पाउनेछन्। त्यसैले चाहिँ माघ 17 गतेसम्म यो कम्पनीको चाहिँ सेयर किनिसक्नु होला। हकबर्द सेयर खानको लागि 25% हकबर्द सेयर खाने सोचमा हुनुहुन्छ भने माघ 17 गतेसम्म यो कम्पनीको सेयर चाहिँ किनिसक्नुपर्ने हुन्छ। अब नेपाल धितोपत्र बोर्डले निको इन्सुरेन्सलाई चाहिँ हाल कायम चुक्ता पुँजीको 25% हकबर्द सेयर चाहिँ निष्कासन गर्न अनुमति दिइसकेको छ। अब जस अनुसार कम्पनीले एक किता सेयर बराबर 0.25% अर्थात् 25% हकबर्द सेयर निष्कासन गर्नेछ। अब कम्पनीले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ 50,30,90,155 रुपियाँ बराबर चाहिँ 50,30,955 किता चाहिँ हकबर्द सेयर बिक्री गर्नेछ। अहिले चाहिँ कम्पनीको हालको चुक्ता पुँजी भनेको 2 अर्ब 1 करोड 23 लाख 60 हजार मात्रै रहेको छ भने यो पनि निर्जीवन बिमा कम्पनी हो। बिमा प्राधिकरणले यो कम्पनीलाई चाहिँ चुक्ता पुँजी 2 अर्ब 50 करोड पुर्याउन निर्देशन दिएको थियो। अब यो कम्पनीले पनि आफ्नो चुक्ता पुँजी 2 अर्ब 50 करोड कायम गर्नुको लागि चाहिँ 25% हकबर्द सेयर निष्कासन गर्नेछ। अब 25% हकबर्द सेयर निष्कासन गरेपछि यो कम्पनीको चुक्ता पुँजी भनेको जो 2 अर्ब 51 करोड पुग्नेछ। अब यो कम्पनीले पनि एकदम सक्दो चाँडो चाहिँ यो कम्पनीले चाहिँ हकबर्द सेयर निष्कासनको लागि मिति तोक्नेछ र हकबर्द सेयर चाहिँ हामीले चाहिँ भर्न पाउनेछौँ। जो यो कम्पनीको सेयर किन्नु भएको छ तिनीहरूलाई एकदमै गुड न्युज छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु होला, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसनहरू मिस नहोस् भनेर भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।